जय मसीह, गुड मर्निङ, सालोम। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। आज म बिहान 5 बजे नै मेरो निन्द्रा मजाले खुलियो, किनभने बिहान यहाँनिर चराचुरुङ्गीहरूको मिठो आवाज अनि कुखुराको कराइले गर्दाखेरि म बिहानै उठेँ। अनि उठेपछि म प्रार्थनामा केही समय बिताएँ र बाइबल पढ्न लागेँ। हाम्रो बाइबल स्टडी चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म यो 2026मा पढ्ने हाम्रो योजना छ, हाम्रो मण्डली परिवार अनि हाम्रो पनि। आज जुन 5, आज हाम्रो यर्मिया 4देखि 6सम्म हामीले पढेका छौँ। अनि यहाँसम्म आउँदै गर्दाखेरि मैले तपाईँहरूलाई यो भ्लग मार्फत केही कुरा बताउन चाहेँ। सुरु उत्पत्तिमा परमेश्वरले मानिस बनाउनु भयो। मानिस परमेश्वरको विरुद्धमा अनाज्ञाकारी भए र पाप प्रवेश गर्यो र उनीहरू परमेश्वरबाट टाढा भए। तर परमेश्वरले मानिसलाई औधी माया गर्नुभएको कारणले गर्दा परमेश्वर घरिघरि आउनुहुन्थ्यो। अनि धेरै समयपछि परमेश्वरले अब्राहमलाई चुन्नुभयो अनि अब्राहम परमेश्वरसँगको सम्बन्ध र विश्वासमा एकदम विश्वासयोग्य भए। अनि परमेश्वरले अब्राहमबाट एउटा जाति तयार गर्नुभयो, जुन जातिलाई इजरायल जाति भन्छ। अनि त्यो जाति पनि परमेश्वरले अब्राहमसँग प्रतिज्ञा र करार बाँध्नुभएको अनुसार मिश्र देशमा पुग्छ र मिश्र देशबाट परमेश्वरले फेरि मोशा भन्ने एकजना व्यक्तिलाई चुनेर 430 वर्षको दासत्वबाट कनान देश अर्थात् दुध र मह बग्ने देशमा लाने प्रतिज्ञा गर्नुहुन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार दुध र मह बग्ने देशमा लानुहुन्छ। विभिन्न लडाइँहरू छ, विभिन्न त्यहाँनिर परमेश्वरले गर्नुभएको आश्चर्यको कामहरू छ, विश्वासमा उभिएका मानिसहरू छ। कनान देशमा पुगेपछि परमेश्वरले भन्नुभएको थियो, तिमीहरू कुनै पनि जातिहरूसँग नमिसिनु भनेर भन्नुभएको थियो। तर उनीहरू एकदमै परमेश्वरको विरुद्धमा लागेको कारणले गर्दा फेरि उनीहरू अरू जातिहरूबाट दासत्वमा परे, न्यायकर्ताहरू नियुक्त गर्नुपर्ने अवस्था भयो। जब जब परमेश्वरले न्यायकर्ता पठाउनुहुन्थ्यो, उनीहरू परमेश्वरमा फर्कन्थे, तर जब न्यायकर्ता बितेर जान्थ्यो, उनीहरू फेरि परमेश्वरलाई छोडेर अन्य कुराहरूतिर लाग्थे र परमेश्वरको विरुद्धमा पाप गर्थे। यसरी नै परमेश्वरले काम गर्दै गर्नुहुँदाखेरि मानिसहरूले वरिपरिको राजाहरू देखेर हामीलाई पनि राजा चाहियो भनेर माग्न थाल्यो। र परमेश्वरले पहिलो राजा शाऊल दिनुहुन्छ, दाऊद दिनुहुन्छ, सोलोमन। त्यसपछि राज्य विभाजन हुन्छ, उत्तरी राज्य इजरायल, दक्षिण राज्य यहुदा। उत्तर राज्य इजरायलमा 19 राजा, दक्षिण राज्य यहुदामा 20वटा राजा। यी राजाहरूको समयमा पनि उत्तर राज्य इजरायलले परमेश्वरको विरुद्धमा पाप गर्न थाल्छ, झन्झन भ्रष्ट हुँदै जान्छ। उनीहरूको पापको कारणले गर्दा परमेश्वरले उनीहरूलाई त्यागिदिनुहुन्छ र अश्शूर साम्राज्य आएर उत्तर राज्य इजरायललाई पूर्ण रूपले सर्वनाश गरेर या उनीहरूलाई आफ्नो देशमा कैदीको रूपमा लाँदछ र त्यहाँनिर उनीहरूको देशलाई कब्जा गर्दछ। दक्षिण राज्य यहुदा पनि केही समयपछि उनीहरू पनि पापमा फस्छ र त्यो समयमा परमेश्वरले विभिन्न अगमवक्ताहरू पठाउनुहुन्छ, विभिन्न व्यक्तिहरू पठाउनुहुन्छ, दर्शन देख्ने, अगमबाणी बोल्ने, आश्चर्य काम गर्ने व्यक्तिहरू पठाउनुहुन्छ, जुन कामद्वारा उनीहरूलाई परमेश्वर कहाँ फर्क, परमेश्वरले आफै कहाँ फर्क भनेर बोलाउँदै हुनुहुन्थ्यो। अनि यही समयमा मिका, यशैया, यर्मिया, सपन्याह, योएल जस्ता अगमवक्ताहरू आएर सेवा गरेको कुराहरू चाहिँ हामी पाउँछौँ। यस कारणले गर्दा हामी बाइबल पढ्दै गर्दा क्रमबद्ध रूपमा पढ्दैछौँ। हजुरहरूले पनि यसरी क्रमबद्ध रूपमा बाइबल पढ्नुभयो भने धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। अनि आज डे 4, अनि बिहान उठेँ, प्रार्थना गरेँ, बाइबल पढेँ। अनि अघि तपाईँले सुन्नुभयो होला कि यर्मिया हामीले अहिले चाहिँ 4देखि 6सम्म हाम्रो पुगेको छ डेली बाइबल स्टडी। अनि जुन महिनाको सुरु भइसकेको छ र त्यहाँसम्म के कसरी भयो मैले छोटकरीमा भनेको छु। ओके, अब चाहिँ खाजाहरू पनि रेडी भइसकेको छ। खाजा खाएर फेरि 50 किलोमिटर, 50 किलोमिटर, 100 किलोमिटर जाँदा आउँदा अनि त्यहाँ इक्जाम दिँदा 3 घन्टा बस्दा साह्रै थाकेको महसुस हुँदो रहेछ। अनि आयो, आउने बित्तिकै चर्को घाम लागेको हुन्छ, भोक लागेर भोक पनि लागिरहेको हुन्छ, भातसात खायो। त्यसपछि बाहिर जानु पनि सक्दैन, भित्र बस्नु पनि सक्दैन, के गर्ने? अनि बल्ल बल्ल निन्द्रा लागिहाल्छ, सुतिहाल्छु, अनि एकछिन उठ्छु। यसरी नै बितिरहेको छ दिनहरू। बुवाले चाहिँ आँपहरू काटिरहनु भएको छ, अब खाजा खानु पऱ्यो। हजुर मम्मी। ए ल मम्मी ल। आँप। ल आजको खाजा आँप अनि चिउरा र अन्डा। बुन्ट्यो?
त्यसलाई मिठो लाग्दैन।
माछा।
नाम मात्रै झोल सबै आधा खेलै भयो क्या।
यस्तै त हो खोलाको माछा। यो पकाउनु नजानेको मम्मी।
आँप आँप खाने आइडिया यसरी खानुपर्छ आँप।
तलै बस्यो तलै बस्यो।
यहाँ भनेको आँप यस्तो गर्ने, टक्क केरा जस्तो केलाउने, टक्क यसरी तानेपछि यसरी आउँछ। अनि
मलाई पनि सिकाए थाहा भएछ।
त्यो झोल चुइन्छ उता। ल ल। ल, अझै रेडी भएर लाग्दैछु। ए मेरो बुनु, के छ हालखबर?
अन्डा खानु न आउनु।
चेनको प्रब्लम आएर यता। ल अहिले म चाहिँ चपुरा आइपुगेँ। चपुरा यहाँ निजगढबाट गौरव भाइ आइसक्नु भएको रहेछ 10 मिनट अगाडि। म अलिकति ढिला भयो आज चाहिँ। के हो यार, आज पानी पर्ला जस्तो छ त भाइ यार।
आज होइन, आज पर्ला।
गर्मी कतिको छ भाइहरूको त्यता?
गर्मी
कति डिग्री पुग्छ मोबाइलमा?
40 पुग्ला।
40 पुग्छ है। ल अब हामी यहाँबाट तलतिर जान्छौँ। ठ्याक्कै मेरो घरबाट यहाँसम्म आउनुको लागि चाहिँ 32 किलोमिटर लाग्ने रहेछ। यो चाहिँ 500 थियो, यहाँ 32 छ। यहाँदेखि तल पुग्न लगभग कति अब 8 किलोमिटर, होइन 8 होइन, टन्नै छ त नि, 50 ठ्याक्कै किलोमिटर पुग्छ। ल हामी चाहिँ इक्जाम दिएर निस्केको, अब फर्किन लागे हामी। गर्मी चाहिँ खत्रै छ आज। एकाउन्टको इक्जाम बाफ्रे खत्रै भयो, तिनवटा छोड्यो रे। ल यहाँ खतरा पानी आइरहेको रहेछ। बा धानमा लाउन पानी त खतरा आउँदो रहेछ नि त। मजा आउँछ यस्तोमा चाहिँ, रमाइलो हुन्छ। अनि यता तराईतिर चाहिँ डाँडा साँडा छैन होइन, नुहाउनु पर्छ कि क्या हो? पानी खत्रै चिसो छ भन्छ, हेरौँ है त कतिको चिसो।
म त नुहाउने है
हो र? के हो आम्मामा, पुरा छ त पानी त।
जय तराई, जय मधेस।
खतरा छ पानी चाहिँ। त्यो टाउको धुने भाइ, पानी चाहिँ मजाको छ क्या, चिसो। टाउको पनि धोइदिनु भयो। अहिले चाहिँ हामी यता सरको घरमा आइपुग्यौँ, यसो चिसो पानीहरू पिउनुको लागि। यतातिर घर चाहिँ यस्तो रहेछ कि, पहिला हाम्रो घरहरू पनि यस्तै थियो, खपडाको यस्तो टाली। ल घाम चाहिँ दादा रे दादा, घाम चाहिँ लास्ट चर्को छ। ल ए हजारको तेल लगाएर। म अहिले आइपुगेँ घरमा अनि लास्टै गर्मी रहेछ। अब भिडियोलाई यतिमै राख्नु पर्ला। अहिले स्पेसल केही भयो भने कन्टिन्यू गरौँला, होइन भने यतिमै राख्नु पर्ला। आज गर्मी हिजोको जस्तै खतरा गर्मी छ। खाना पनि खाएको छैन, बिहान खाजा खाएको थिएँ। फेरि बाहिरतिर खानु एक्लै अलि अब मन लाग्दैन। अहिले ठ्याक्कै 2 बज्न लागिसक्यो, अब खाना खानु पऱ्यो। मम्मी चिसो पानी लिन जानुभएको छ। ओके।